गृहमन्त्री सुदन गुरुङले आज आइजिपी बढुवा प्रक्रिया सम्बन्धी विस्तृत जानकारी सार्वजनिक गर्दै अब आइजीपीलाई दर्जानी चिन्ह सचिवले लगाउने पुरानो प्रशासनिक परम्परा तत्काल परिवर्तन हुनुपर्ने स्पष्ट अपिल गरे। उनले प्रहरी संगठनको सर्वोच्च पद आइजिपी जस्तो जिम्मेवारीपूर्ण स्थानमा नियुक्ति हुँदा राष्ट्रका कार्यकारी प्रमुख प्रधानमन्त्री स्वयंले दर्जानी चिन्ह प्रदान गर्नु संगठनिक मर्यादा र नेतृत्वको सम्मानका दृष्टिकोणले अत्यन्त उपयुक्त हुने बताए। गुरुङले भने, आइजिपीको दर्जा, मान, मर्यादा र जिम्मेवारीलाई हेरिँदा प्रधानमन्त्रीद्वारा चिन्ह लगाइदिनु नै उचित छ। आवश्यक परे म प्रधानमन्त्री समक्ष व्यक्तिगत रूपमा पहल गर्छु, ढोग्न परे ढोग्छु, तर यो परम्परा अब बदलिनै पर्छ। उनले यस परिवर्तनले प्रहरी संगठनको मनोबल, कार्यक्षमता, सार्वजनिक भरोसा र नेतृत्वप्रतिको प्रेरणामा सकारात्मक प्रभाव पार्ने दृढ विश्वास व्यक्त गरे। आजको अन्तर्क्रियामा उनले आगामी आइजिपी बढुवा प्रक्रिया पूर्ण पारदर्शिताका साथ अघि बढाइने, कुनै पनि किसिमको राजनीतिक हस्तक्षेपलाई स्थान नदिने र योग्य, सक्षम तथा संगठनको हितलाई प्राथमिकता दिने व्यवस्था सुनिश्चित गरिने बताए। दर्जानी चिन्ह प्रदान गर्ने तरिकामै सुधार ल्याउनु प्रहरी सुधारको पहिलो प्रत्यक्ष र आवश्यक कदम भएको प्रष्ट पार्दै गुरुङले यस परिवर्तनले प्रहरी संगठनको संस्थागत अनुशासन र सम्मानयोग्य संस्कृति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा व्यक्त गरे। आजको कार्यक्रममा आइजिपी बढुवा प्रक्रिया मात्र होइन, प्रहरी संगठनको ड्रेस, युनिफर्म स्ट्यान्डर्डाइजेसन र तालिम ट्रेनिङ सिस्टम सम्बन्धमा पनि गृहमन्त्री सुदन गुरुङले विस्तृत धारणा राखे।
बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो, अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातिएको boot. We are going to change this. We will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। दङ्गा नियन्त्रण गर्न जाँदाखेरि दुईटा हात दिएर पठाएको छ। कसरी गर्ने दङ्गा नियन्त्रण? तर दुईटा हातले आन्दोलन रोक्न सकिँदैन हजुर। हामीले माथिबाट निर्देशन दिँदै गर्दाखेरि तल्लो दर्जाको हाम्रो कर्मचारीहरूले कति रिस्क बेहोरेर तपाईँको अगाडि उभिनुपर्छ, ज्यान धरापमा राखेर हुनुपर्छ। At least we need to equip them.